नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ मंगलबारे टिभी र आज हामी जङ्गी बाबाको खोजीमा मन्दिरमा आएका थियौँ, तर जङ्गी बाबालाई आज हामीले मन्दिरमा भेट्न सकेनौँ र उहाँ कहाँ हुनुहुन्छ भनेर हामी खोज्दै जाँदाखेरि खोलाको बगरमा भेटिनुभयो र उहाँलाई थाहा छैन हामी यहाँ आएर उहाँको भिडियो गरिरहेछौँ भनेर। हेर्नुहोस्, उहाँको भिडियोहरू हेरेर तपाईँले पनि मनोरञ्जन लिनुहोला।
अहिले चाहिँ हामी यो मोरङको उर्लाबारीमा छौँ र हामी चाहिँ यहाँ आज बाबाको इन्टरभ्यू दिनलाई, यहाँ जङ्गी बाबा हुनुहुन्छ, उहाँको इन्टरभ्यू दिन आएको। उहाँको चाहिँ भनौँ मन्दिरमा नभएर खोलामा हुनुहुँदो रहेछ, त्यही भएर हामी खोलामै अहिले आएका छौँ र उहाँले हामीलाई देख्नु भएको छैन। उहाँ चाहिँ अहिले योगा गरिराख्नु भएको छ अथवा आफ्नो अभ्यास गरिराख्नु भएको छ। हामी उहाँलाई फलो गरिरहेका छौँ। तपाईँहरू कृपया हेर्नुहोला यो के के रहेछ बाबाको होइन। आज चाहिँ हामीले खोलाको यो बगरमा देखेका छौँ उहाँलाई होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो जङ्गी बाबा हुनुहुन्छ होइन, जङ्गिनुहुन्छ, हेर्नु देख्न सक्नुहुन्छ। आम ल हेर्नु त उहाँको, वा हेर्नु त बाबा के गर्दै हुनुहुन्छ,
नमस्कार हजुर। अभ्यास अभ्यास
के गर्दै हुनुहुन्छ बाबा? तपाईँ त आज त अनि पुरै उहाँ बालुवामा हुनुहुन्छ त खोलाको बगरमा।
यो अब आजभोलि के अरे मिडियाहरू पछाडि लागिरहेछन्, दुनियाँ पछाडि लाग्छ एकछिन बिहान बेलुका गर्नलाई अलिकति कम्ती अभ्यास हुँदैछ। अनि खोलामा एकान्त भएपछि देख्दैन भनेको तपाईँहरू त बडो छुपारुस्त मान्छे हुँदो रहेछ।
बाबा हामीले त अनि थाहा पाइगयो नि हो तपाईँ कहाँ हुनुहुन्छ भन्ने।
म अब खोलातिर आएको थिएँ, उहाँ पुजारीले यसो आएको देख्नु भएर सङ्केत गरिदिनु भएर सायद उतातिर लाग्नु भएर रहेछ भनेर।
हो त्यस उहाँले नै भनिदिनु भयो हामीलाई खोलातिर जानुभएको थियो, उता खै किन जानुभयो भन्नुभयो।
अब उहाँले
अनि चाहिँ हामी तपाईँलाई चाहिँ भनौँ न यहाँ भेट्न लागेका थियौँ। अनि बाबा के छ त खबर खबर?
खबर सब ठिक छ, म अभ्यासमा अलिकति व्यस्त छु।
हजुर। अनि अघोरी बाबा हाम्रो काठमाडौँको हुनुहुन्छ, उहाँको भन्दा नि खतरा जङ्गी बाबाको पो आयो त हौ। अनि यो त
अब उहाँले के सिक्नु भएको छ, हामी त यी योगा प्राणायामका बिहान र बेलुकाको अभ्यास, बेलुका एकछिन हल्का हुन्छ, त्यो पनि मौसम शुद्ध भएर हल्का शरीर ठिक भयो भने
वाउ आम्मो हिँड्नुहुँदो रहेछ नि त पुरै।
हिँडिन्छ, तर अलिकति अभ्यास पुरा हुँदैछ बिस्तारै बिस्तारै गर्दै।
वाउ आज कला सबै देखाइदिनु पर्यो है त। आज हामी गर्दा गर्दै आएका छौँ बाबाकोमा।
हजुर
आज चाहिँ अब तपाईँले गर्ने सबै यो भनौँ न तपाईँका क्षमताहरू चाहिँ वाउ सबै अब भनौँ न दर्शकबिनहरूलाई देखाउनु पर्यो है त।
दर्शकबिनहरूले त अब सधैँभरि आउँदाखेरि यहाँ गर्ने ठाउँमा आयो भनेदेखि गर्ने पनि पाउँछ।
तपाईँ सिकाउनु नि हुन्छ।
हजुर सिकाइन्छ यी सबै के यो गर्नाले के फाइदा हुन्छ के भनेर होइन, बिहान बेलुका हजुर
हजुर। त्यो हात घुमाउँदा चाहिँ के फाइदा हुन्छ? हात घुमाउँदा उफ्रिँदा चाहिँ के फाइदा?
यो उफ्रेपछि त रगतको सर्कुलेसन जो ब्लड प्रेसर सुगरहरूको समस्या हुन्छ त्यो त आफै जान्छ। हात घुमाउनाले यो हातमा प्यारालाइसिस हुँदैन, हात यी गाँठा गाँठाहरू दुख्नेहरू एकदम स्ट्रङ हुन्छ।
हजुर
फेरि मान्छेलाई केही काम गर्नु पर्यो भने पनि उसको हातहरू एकदम फुर्तिलो चल्छ र काम सधैँभरि गरिराख्न सक्छ।
हजुर। तपाईँको त बडी पनि ठुल्ठुला छन् होइन, ज्यान पनि त्यस्तै छ। आम्मामा सिक्स प्याकै निस्किन्छ कि क्या?
त्यो ज्यान होइन, यो तपाईँको अब गरिन्छ अलिअलि अभ्यास नभए छैन, बल छैन शरीरभित्र, हल्का थोरै
एकचोटि सिक्स प्याक निकाल्नु नि त।
सिक्स प्याक निक्लिँदैन, यो यस्तो चाहिँ हुन्छ
वाउ आम्मामा पुरै घुमाउनु हुँदो रहेछ नि त होइन? वाउ
पुरै। अहिले हल्का खाली भइसकेको छैन, बिहानको समयमा हो भनेदेखि चाहिँ एकदम पुरै खाली हुन्छ।
हजुर।
यदि अभ्यास गर्दा सिक्स प्याकलाई हुन्छ गर्दाखेरि त, तर सिक्स प्याक चाहिँ कमसेकम त्यति धेरै निक्दैन।
वाह
सूर्य नमस्कारका आसन।
त्यो चाहिँ सूर्य नमस्कारको आसन।
हजुर
डिप्स हान्नु त एकचोटि हाम्रो बाबाको डिप्स कतिचोटि जाँदो रहेछ? तपाईँ त पहिला त भनौँ जागिर पनि खाएको मान्छे अरे।
डिप्स जाँदैन, डिप्स त यो मेरो बिहान बेलुकाको एकछिन हल्का छातीको कसरत गर्नका लागि 10-20 खेपसम्म घरिघरि गरिन्छ कहिलेकाहीँ, नभएदेखि त्यति साह्रै गरिँदैन।
हजुर। आम्मामा
पसिना खलखली
झार्नुपर्छ।
पसिना नझारिकन केही पनि हुँदैन। उठो बस गर्नुहोस् एकछिन, यी खुट्टा दुखेको निको हुन्छन्, खुट्टा माथि चलाउनुहोस् दुई तिर।
वा हो त्यस्तो किक त राम्रो जाँदो रहेछ नि। ब्रुसली भनेर एकचोटि ब्रुसलीको किक चाहिँ हाम्रो अघोरी बाबाले हानिराख्नु भएको थियो काठमाडौँमा।
हजुर ब्रुसली त अब यसो छ, उहाँले ब्रुसली बन्ने इच्छा गर्दै हुनुहुन्थ्यो होला र साधु भएर किक देखाउनु भएको होला, तर साधुले किक देखाउने आवश्यकतै पर्दैन नि।
एकचोटि तपाईँले नि ब्रुसली किक आम्मामा आवाज निकालेर हानिदिनु न।
आवाज त अब साधुको अलिकति आवाज निकाल्दाखेरि श्वास कन्ट्रोल हुँदैन भित्रको।
ए हजुर।
अब यो बाहिरी कराटेहरू ब्रुसलीहरूलाई चाहिँ अलिकति आउ गर्छन्, किन भन्छन् फिल्ममा एक्सनका लागि अलिकति त्यो ढिस्यौँ सुनेपछि चाहिँ लागेछ कि भन्ने जस्तो हुने मात्रै हो होइन।
हजुर।
नदेखि हामी चाहिँ अब साधारण अभ्यास बिहान बेलुकाको यही एकदम पूर्ण अभ्यास नि।
कति टाइम चाहिँ गर्नुहुन्छ तपाईँ? जस्तै बिहान कति टाइम, बेलुका कति टाइम?
बेलुका त अब आज बिहान अलिक गर्न असहज भयो, बिहान अलिक शरीर त्यति तन्दुरुस्त रहेन, बिहान 2 घन्टा हो।
हजुर।
राति ध्यान मेडिटेसन साधन जति हुन्छन् राति हुन्छन् एकदम आधा रातमा।
तपाईँको त पाखुरा नै ठुल्ठुला देखिन्छन्, अलिकति बलियो जस्तो देखिनुहुन्छ त।
बलियो होइन यो अलिकति एक्सर्साइज गर्दा गर्दै हल्का त्यो अब बुढेस काल पनि लाग्दै जाँदाखेरि मासु जम्दै गएको मात्रै हो, त्यो बलियो देखेको मात्रै। तर पुष्ट हुनका लागि जो व्यक्ति कर्मठ छ, जसले कर्मको र ज्ञानको भक्तिको तिनवटा चिजको समन्वय गरेको छ, उसलाई कर्मदेखि ऊ चुक्दैन।
हजुर।
जोगी भयो त के गर्ने, अभ्यास गरिराख्यो भने कोही आउँछन् अभ्यास गर्न, अर्कालाई पनि सिकाइन्छ। एउटा त रोग लाग्दैन, रोग लागेपछि एउटा पैसाको बर्बाद, धनको बर्बाद हुन्छ एउटा त, अब रोग पनि निको हुँदैन।
ए हजुर।
फेरि बार बार तपाईँको त्यो के अरे यो हुन्छन् नि अपरेसन गरिन्छ त, फेरि पनि उसलाई बार बार गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। वाउ, तपाईँको
आफ्नै घुँडा ढोग्नुहोस्, माता पिता कता ढोग्नु नहोला गुरुजीहरूका त। बडो शरीरलाई फिटनेस बनाउनको लागिलाई अति राम्रो उत्तम।
हजुर।
बिहान बेलुका अभ्यास गर्नुहोस् आरामले, होइन?
वाउ।
आरामले गरेपछि तपाईँहरूलाई दुई बिहान बेलुका गरेपछि शरीर फुर्ती एकदम।
अनि बाबाले उड्नुहुन्छ भनेर सुनेको थियौँ हामीले, उड्नुहुन्छ?
अब उड्न त उडिएन, त्यो अघि उडेको खेल त हजुरले अघि हात खुट्टा हेऱ्यो, उड्ने त अब
एकचोटि उडी हेर्नु त बाबा।
एकचोटि हेरिदिउँ न गुरुको त्यो, हजुर साह्रै राम्रो उड्नुहुन्छ भनेर सुनेको छ।
त्यस्तो उड्ने त्यो होइन। अब यो अलिकति जमस्टिक गर्न खोजिन्छ, जम गर्न खोजिन्छ, तर त्यति साह्रै हुँदैन।
हजुर।
हल्का अनि हल्का अब यो हात टेकेर फेरि यसरी हिँडिन्छ होइन, उभिराख्न पनि सकिन्छ।
बाबा यो सिक्न कति टाइम लाग्यो?
यो सिके त हुन त मैले पहिले सानोमा अलिअलि केही सिकेको थिएँ र यसरी हातले चाहिँ हिँड्दिनँ थिएँ। अहिले त मैले फिलहाल 3 वर्ष 40 वर्षको उमेर पछाडि अहिले तेस्रो वर्षमा चल्दैछ योगा र सबै यो प्राणायाम सम्बन्धी अनि यो व्यायाम सम्बन्धी चाहिँ सबै फिटनेस लगभग अलिअलि मात्रै छ।
हजुर।
200 वटा भन्दा उँभो आसन सिकाइन्छ प्राणायाम र आसन गरेर। 200 भन्दा पनि उँभो 7 दिवसीय शिविर लाउँदा पनि 200 वटा आसन सकिँदैन छिटो चाहिँ, तर बिस्तारै बिस्तारै रेगुलर गर्दै गएपछि सबै हुन्छ।
हजुर।
यो चाहिँ हात दुख्ने, पाखुरा दुख्ने, माथि तपाईँको यहाँ काँधमा दुख्ने होइन, उनीहरूका लागि।
त्यस्तोको लागि चाहिँ यो उपचार
अब आँखाको गर्नुहोस्,
गर्नु त एकचोटि आँखाको।
एक करो हेर्नुहोस्, त्यो त्राटक दृष्टि लगाएर आँखाभित्र अलिकति यो धुलो पर्यो अहिले यसरी आँखाभित्र धुलो भन्दा यहाँ हातको बालुवा उछिटेर आँखाभित्र आयो होइन, तर एकदम यसरी हेर्नु यो हाँस्यासन, हाँस्यासन, सिंहासन,
हजुर। फेरि गरिदिनु त बाबा।
हाँस्यासन होइन।
हजुर।
अब यहाँ बस्नुहोस् यसरी सिंहासन, सिंहासन गर्नाले यी सबै शरीरको एकदम यहाँभित्रका नसाहरू सबै एकदम प्रष्ट भएर आउँछन्। र सिंहासन गर्नाले थाइरोइड टन्सिलको समस्या भएका मान्छेहरू अनि यसरी बसेर गर्नाले तपाईँको सर्भाइकलको बिमारी होइन, नसाको बिमारी छ भने पनि सबै निको हुन्छ यसले।
एकचोटि फेरि गरिदिनु त बाबा त्यो अहिलेको चाहिँ कुकुर
यसरी हजुर जिब्रोलाई पुरै जतिसम्म तन्काएर बाहिरसम्म निकाल्नुपर्छ भरिसके जति बल लगाएर भित्रबाट, भित्रको बलले जिब्रोलाई तन्काएर बाहिर निकाल्ने अनि सिंहासन सिंहको जस्तो लामो निकालेर गर्जिने एकदम।
जिब्रो पुरै निकाल्नुपर्छ बाबा।
यी आसनहरू गर्नाले गर्दाखेरि यो त एउटा स्थिर बुद्धि पनि आउँछ मान्छेभित्र, सबै चेतन माइन्ड फ्रेस हुन्छ। बिहान बेलुका एकछिन एकछिन हल्का हल्का तपाईँहरूले योगा गर्नुभयो भनेदेखि
तपाईँले हो यसरी ह्या गरेर कराउँदाखेरि गाउँमा मान्छेहरू ऊ हुँदैनन्, अलिकति त्यो अचम्म जस्तो लाग्दैन उहाँहरूलाई?
तर्सिँदैनन्?
पहिला त लाग्यो होला नि तपाईँ।
अब पहिला पहिला त नजाने जस्तो साधुलाई देखेपछि पनि डरले भाग्दा रहेछन्। र पहिले पहिले मान्छेले के हो अचम्म भनेर भित्र हाम्रै मन्दिरकै पुजारीज्यू पनि बिहान एक दिन उहाँले आरती गर्दा गर्दै आरती छोडेर आउनुभयो। म बाहिर सिंहासन र हाँस्यासन गर्न बसेको होइन।
हजुर।
अनि
हाँस्यासन चाहिँ कस्तो हुन्छ?
कसरी गर्दै हुनुहुन्थ्यो?
हाँस्यासन चाहिँ अब हाँस्यासनमा चाहिँ के छ भने हाँस्यासन गरेर मन प्रफुल्ल मुस्कुराएको यो आफूलाई कसरी हाँस्न आउँछ होइन।
हजुर।
हाँस्नुहोस् बकासनमा, ए के अरे सिंहासन हंसासनमा हंस जस्तो यी हातले टेकेर टुक्रुक्क उभिनुहोस् यी आरामले,
वा, हातले टेकेर।
यी हातले टेकेर उफ्रिने आसन, उभिने आसन। यसले शरीर बिल्कुल हल्का हुन्छ एकदम होइन।
हजुर।
यो हाँस्य अब यहाँ तपाईँ मयुर आसन, जसको पेटमा समस्या छ र पेटको गडबडी धेरै छ अनि पेटको अपरेसन गरेको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ मना छ।
हजुर
यो के भन्छ भनेदेखि यो मयुरासन अहिले लगाएको यो पेटमा कुइनाले बलले हुन्छ, सबै भित्र ठेलिन्छ र सबै मांसपेशी पनि भित्रका फाट्न सक्छन्।
हजुर हजुर
त्यसकारण तिनी उहाँहरूलाई चाहिँ अब मनाइन्छ, नभएदेखि यस्तो छैन। सबै यी आसनहरूले एकदम तपाईँहरूलाई आफै एकदम बिहान बिहान एक्टिभ हुनका लागि पहिले पहिलेका जस्तै ब्रुसलीले पनि ऊ आफै सिकेको मान्छे होइन, कुकुर बिरालोसँग उसले कुकुर बिरालोले
हो। ब्रुसली भन्ने शब्द निकालिहाल्नु भयो बाबा, एकचोटि ब्रुसलीको एक दुईवटा चाहिँ देखाइदिनु न।
ब्रुसलीका त होइन, अब के देखाउन सकिन्छ यो संसारमा? म त ज्याकी चनका पनि देखाउन सकिनँ। अहिले त दुनियाँमा सबैभन्दा फुर्ती ज्याकी चन होइन। अब हामी त ब्रुसलीका देखाउँदैनौँ।
हजुर लु देखाइदिनु त एकचोटि।
अब यो बिहान भयो बेलुकाको योगा
एउटा ज्याकी चनको हानिदिनु न त गुरु।
ज्याकी चनका जाँदैन, उसका उल्टी पल्टी सबै हुन्छन्, उसका चारैतिर घुमेर ऊ संसारको विश्वको सबैभन्दा फुर्ती मान्छे।
हजुर
क्यामेरा आफ्नै अब उल्टी गरेर लेखेको हुन्छ। हामी चाहिँ अब साधारण मात्रै हो।
आवाज निकालेर गरिदिनु न।
आवाज अलिक आवाजमा बार बार हुन त भन्नुहुन्छ, तर अलिकति साधुहरूको आवाज कम निक्लिन्छ, निक्लिँदैन, अलिक कम बोलिने हुन्छ, कमै बोल्नुपर्ने पनि
ए हजुर हजुर
त्यो तपाईँको त्यो पेटको थियो नि अघि, त्यो एकचोटि नौली हेरौँ न, पेटको नौली।
हुन्छ। पेटको नौली यो चाहिँ बिहानको समयमा हजुरहरूलाई पद्मासनमा बसेर, तर यो अभ्यास गर्न पनि जसका पेटका समस्या छन्, जसका अपरेसन गरेका छन्, उनीहरूले गर्ने होइन। यो सर्टकर्म हो, यसले भित्रको सबै अहिले बेलुका त्यति राम्रोसँग हुँदैन। बिहानको समयमा पद्मासन लगाएर बसेर यो उठेर एकदम स्वच्छ भएर मजाले घुम्छ। यो चाहिँ आकर्षण गर्ने भित्रबाट शक्ति आफूभित्र हुनुपर्छ। टेक्निकल भयो भने हुन्छ यो पनि होइन, तर धेरै समय लाग्दो रहेछ। 2-3 खेप हस्पिटल पुग्नु यो सिद्ध हुनका लागि लाम्टा दुखेर 1-2 महिना खाँदैन मान्छेले। अनि 2-3 त्यहाँदेखि अब अष्टाङ्गलाई त काललाई पनि पहिले निम्तो दिनुपर्छ, म मर्छु भने टेन्सन हुनु हुँदैन, अनि मात्रै यो सिद्ध हुन्छ।
ए हजुर
नभएदेखि निकै जान्ने प्रवीण गुरुहरूसँग हुनुपर्ने हुन्छ हुन त। तर मैले चाहिँ केही एक्टिभ भएको कारणले दिमागभित्र अलिकति त्यो सूत्रहरू पहिलेदेखि थाहा भएको कारणले गर्दा पहिलेदेखि अध्ययन पनि गरेकोले अहिले 40 वर्षको उमेर पछाडि पनि यसलाई सिद्ध गरेर नेपालमै एउटा अष्टाङ्ग योगको यहीँको नेपाली आधुनिक हाम्रो देशमा जुन बृहत नारदीय पुराणबाट 166वटा श्लोक सहितको त्यसलाई व्याख्या गरेको छ, त्यसमा 30वटा आसनका बयान छन्।
हजुर
तर आसन चाहिँ अब उसका डिफल्ट छन्, जस्तै 84 लाख आसन हुन् होइन, तर 200वटा जस्तो गरिन्छ पतञ्जलि योग प्रदीप।
हजुर। बाबाले अहिले गरिराखेको बेलामा हामीले डिस्टर्ब गरिरहेको छौँ। अब बाबाका यो जति गर्नुहुन्छ त्यति देखाउनु पर्यो दर्शकहरूलाई, लु गरिदिनु बाबा अब तपाईँले।
अब अहिले बेलुकाको लगभग बेलुकाको समयको एकछिनको मात्रै हुन्छ, अलिक हाड योगा हुन्छ, अरू गर्न सक्दैन।
हजुर
यहाँ ओछ्याउनेहरू पनि साधन छैन। अब नभए आसनमा हजुरहरूलाई शीर्षासन होइन, सर्वाङ्गासन, हलासन।
हजुर सर्वाङ्गासन चाहिँ देखाइदिनु न एकचोटि।
सर्वाङ्गासन भनेको चाहिँ अब सुतेर गर्नुपर्ने हुन्छ, यो सबै यहाँ हुँदैन। यहाँनिर नौ त नुहाउनै पर्छ, तर सर्वाङ्गासनको अब ल यस्तो हुन्छ।
अब फेरि तपाईँ त नुहाउनु त पर्छ होला नि त अहिले गरिदिनु। हजुर एकचोटि देखाइदिनु न। हजुर हजुर
सर्वाङ्गासन भनेको चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ, अलिकति नुहाउनै परे पनि यहाँ त अब भुइँमा भरिसक्यो, आसन नलगाउनु अरे, तर हजुरहरू आउनुभएको रहेछ र यहाँनिर केही चाहिँ अब यो यसलाई सर्वाङ्गासन भनिन्छ होइन।
हजुर हजुर
एकछिन एकछिन पर्खिनु ल।
अब अर्को आसन
उहाँले पौडी पनि हानिदिनुहुन्छ क्या हो बाबा? यो खोलाको लागि केही आसन छैन?
खोलाको लागिलाई त अब खोलाको लागिलाई चाहिँ अब बाँध आसन हुनु पर्यो।
हजुर हजुर।
त्यो बाँध आसन चाहिँ अब उहाँ माथिबाट राजनीतिकबाट माथि केन्द्रबाट त्यो पास भएर आउँछ, यसका बाँध्ने हो।
ए यस्तो पौडी सौडी हान्ने त्यस्तो छैन?
नभए खोलालाई आसन पौडी हान्नेहरूमा अब साना सानामा अलिअलि अलिअलि खेलिन्थ्यो, अहिले पौडी खेलिँदैन।
त्यो छैन। हजुर
हजुर।
म त यहाँ पौडी खेल्ने लायकको पानी पनि छैन।
अनि तपाईँ नुहाउँदा कहाँ कलमा नुहाउनुहुन्छ कि यस्तै खोलामा नुहाउनुहुन्छ तपाईँ त अब बाबा?
यहाँ त अब खोलामा त नदीमा त अब यहाँ पानी राम्रो पनि हुँदैन होइन,
हजुर।
हजुर
हिउँदामा पनि अब मैलो बगेर सानो आइरहेको हुन्छ, कलमै स्नान गरिन्छ, नभए त्यस्तो खास जलाशयहरूमा हामीहरू स्नान गर्दैनौँ।
जस्तै अनि नुहाउँदा पनि आसनमै नुहाउनुहुन्छ होला नि त आफ्नो जपेर केही?
जब त अब नुहाउँदाखेरि भनेको त अब त्यतिखेर भनेको त आसनको त्यतिखेर त्यति प्रयोग गरेन, सबैले जस्तै हो नुहाउने।
हजुर
नुहाउँदाखेरि अब कोही चाहिँ अब के हुन्छ भनेदेखि नदीमा पनि गएर नुहाउने हुन्छन्। अब हामीलाई आश्रममा जहाँ बसेका बेलामा जहाँ जस्तो सुविधा हुन्छ त्यो अनुसारै कुवाको, खोलाको, नदीको, कलको, धाराको होइन, त्यो नुहाउने व्यवस्था त त्यही हुन्छ।
हजुर हजुर हजुर
नुहाउनमा कुनै त्यो आसन हुँदैन, स्नान हो। स्नान गरेपछि शरीरको बाहिरी मल शुद्ध हुन्छ।
ओके ल अब बाबाको के त्यहाँ ऊ धुन जानुभएको थियो, अरू अरू अब हेरौँ न त।
अब अरू आसनमा तपाईँहरूलाई अब
त्यो खुट्टाको आसन, खुट्टाको आसन देखाइदिनु न बाबा।
खुट्टाले हिँड्ने, हात टेकेर खुट्टाले हिँड्ने।
खुट्टाले हिँड्ने, हात टेकेर अघि उहाँहरूलाई हात टेकेर खुट्टाले हिँड्ने अघि हेरिसक्नुभयो, उहाँहरूलाई खिचिसक्नुभयो 2-3 खेप।
अरू अब अरू हजुर
अब यी तपस्या गर्ने एक कुरो यहाँ आएपछि खोलाको एकान्तमा आएपछि डिस्टर्ब हुँदैन कहीँ पनि।
हजुर,
खोलाको एकान्तमा, गोठमा, शिवालयमा, मन्दिरमा डिस्टर्ब नहुने ठाउँमा योगा एउटा खुट्टा टेकेर अनन्त समयसम्म हजुरहरू बस्न सकिन्छ। एउटा खुट्टा हजुर नहेल्लिकै नै एउटा खुट्टाले टेकेर बार बार तपाईँलाई किन भन्नुहुन्छ भने खुट्टामा पनि समस्या छ, दुख्ने छ, कमरमा समस्या छ, दुख्ने छ भने पनि तपाईँलाई यी आसनहरूले आरामले सहजै जान्छन्।
नहल्लिकन।
अब तपाईँहरू लगाउनुहोस् यसलाई गरुडासन। यो गरुडासन प्रोस्टेटको बिमारी भएकोले मात्रै गर्नु हुँदैन, अरू सबैको लागिलाई यो उपयोगी छ। प्रोस्टेटको बिमारी भएकोले चाहिँ गरुडासनलाई गर्नु हुँदैन, नभए उसलाई प्रोस्टेटलाई चाहिँ धेरै समस्या।
के फाइदा यो गर्दा चाहिँ बाबा?
यो फाइदा गर्नाले गर्दाखेरि तपाईँको इन्द्रियका भित्रका जुन तन्तु हुन्छन्, यो हाम्रो भित्रको जुन शक्ति बल एकदम बलिष्ठ गरुड जस्तो वृत्ति भएर यहाँ हेर्नुहोस्, अब एउटा खुट्टाले पनि उड्यो नि, बोलेर पनि लडेन नि मान्छे, नभए त एउटा खुट्टाले गर्नलाई।
ल
तर यो अभ्यास गरेपछि यसरी अब उफेर यसरी सकिन्छ यी गरुड जस्तो, नभए कि त उड्नु पर्यो होइन, यी यस्तै हुन्छन्।
यसरी हिँड्न पनि सकिन्छ बाबा?
अब यसलाई गरुड जस्तो त्यसरी पनि हिँड्न सकिन्छ।
हजुर,
नभएदेखि आसनहरूको अब अरू यहाँनिर लगाउनलाई अलिकति असहज भएकोले गर्दा सबै टाउकाउँदै पनि धेरै समस्या हुन्छ भरे बालुवाले गर्दाखेरि होइन।
अरू आसन? हजुर,
अब फेरि हजुरहरूलाई बिहानको समय 200वटा सामान पनि सिकाउन सकिन्छ। आसन यहाँ अलिकति असहज भयो आसन धेरै लगाउनलाई, यहाँ म एकछिन व्यायाम गर्नु पर्यो, एकछिन खोलामा गएर कसैले नदेख्ने ठाउँमा भनेर भनेको थिएँ, हजुरहरू आइपुगिहाल्नु भएछ यतैतिर।
त्यही त बाबालाई खोज्दै आएको, अब उहाँ मन्दिरमा आएको कि हामी मन्दिरबाट चाहिँ यता जानु भएको छ है खोलातिर भन्ने खालको कुरा आएपछि हामी त्यता आएको, ठ्याक्कै भेट्यौँ, तपाईँ गरिराख्नु भएको रहेछ।
हजुर यतातिर घरिघरिमा आउने गरेको छु, उता अलिक असहज हुन्छ, घरिघरि असहज हुँदाखेरि अलिक त्यहाँ राम्रो अहिले भइसकेको छैन व्यवस्थापन, बिस्तारै बिस्तारै हुँदैछ। बिहान बिहान उहीँ गर्छु र बिहान बिहान जो पनि आउनुहुन्छ उहीँ एकछिन मन्दिरका पनि वरिपरि गर्ने गरेको छ।
हजुर
अब आज चाहिँ यसो खोलातिर पनि, खोलातिरको स्वच्छ वातावरणमा बिहान बेलुका एकछिन घरिघरि, बिहान त धेरैसम्म मेडिटेसन हुन्छ, बिहान राति 2-2:30 बजेदेखि उठेर 2:30-3 बजेदेखि अब ऊ चाहिँ आफै गरिन्छ बिस्तारै पछाडि चाहिँ हजुरहरूले पनि मेडिटेसनका बाहिरी सूक्ष्म र अर्को त हजुरको ज्योति होइन, स्थूल सूक्ष्म र ज्योति भन्ने तीन प्रकारको मेडिटेसन गरिन्छ उसको।
हजुर
र मान्छेलाई यी माइन्डहरू पनि जसको बिग्रिएको छ भनेदेखि उसलाई मेडिटेसन गराउनलाई उसको एकरो हुन्छ माइन्ड, एकरो ल्याएर टिकाइदिएपछि उसको मन चञ्चल हुँदैन, मनासिक बिमारी भएका इत्यादि शरीरका जो भित्र सामानका 33 करोड जुन यो रोम छिद्र छ, यसै भित्रलाई, यही छिद्रलाई 33 कोटी देवता बस्ने देह, यो भूत देहभूत आत्मामा यसैभित्र ईश्वर छ, देहभूत आत्मा नै यो निक्लेर गइसकिसकेपछि सबैको संसारै सकियो, त्यहाँदेखि केही पनि छैन।
हजुर हजुर।
अनि आउने हो नआउने हो केही थाहा हुँदैन। त्यसले गर्दाखेरि के धर्मादि शुभ कार्य गर्नु सबले यौवन छँदै गाथामा के गर्छौ पछि वृद्ध भइसकेपछि सबैलाई 2 घन्टा बिहान 1 घन्टादेखि।
लगभग अहिले बेलुकाको 7 बज्न आँटिसक्यो, तपाईँ कति बजीसम्म चाहिँ गर्नुहुन्छ प्रायः?
अब यति नै हो मेरो। अब मेरो गएर स्नान ध्यान एकछिन हुन्छ, अनि 9 बजे 10 बजेतिर हल्का दुध खाएर 1 लिटर दुधको भोजन हुन्छ बेलुका चाहिँ। दिउँसो अब यहाँ बस्यो भने रोटी दिउँसो खाइन्छ, बेलुका दुध, नभए त कतै हिँड्यो भनेदेखि चाहिँ दिउँसो फेरि खाइँदैन, बेलुका आहारै बनाएर खाइन्छ।
कति वर्ष भयो तपाईँले यस्तो गर्न थाल्नुभएको बा?
म योगको मार्गमा त म सानैदेखि लागेको घर 22 वर्षबाट छोडेर हिँडेँ, 24-25 वर्षको उमेर हुँदा साधु भइसकेको थियो। तर यो योगको विषयमा चाहिँ अहिले मैले लगभग 2070 सालदेखि यता पछाडि नै यहाँ नेपालमा फर्केर 20 वर्ष उहाँ आएर यहाँ आएर मैले गुरुजीहरूले भन्दाखेरि नि अष्टाङ्ग योगमा मैले आफ्नै शास्त्रको चिन्तन गरेर गुरुजीहरू त सिकाउन सक्नु भएन अष्टाङ्ग योग, किन अलिक कठिन भएकोले गर्दाखेरि। अब अष्टाङ्ग योगमा बाहिरका आसनै धेरै कठिन हुन्छन्, अनि मैले आफै चिन्तन गर्दै गर्दै अहिले यसलाई चाहिँ किन अब धेरैवटा मार्ग छन्, तर सबैभन्दा लाभकारी मलाई यो लाग्यो, तर अलिक कठिन पनि लाग्यो, शास्त्रले पनि अलिक कठिन भन्छ, अलिक कठिन छ र छ।
हजुर।
3 खेप हस्पिटल पनि पुग्यो यो सिद्ध गर्ने बेलासम्ममा, तर हजुर 3 खेप हस्पिटल पुग्यो है हजुर, यहीँ दमकमै एक्सरेहरू सबै गराउनु भएर प्रोस्टेट सोस्टेट सब जाम भएर एकदम मलाई खुनको बग्ने समस्या हुन थाल्यो र म गएर त्यहाँ दमकमा कमल सुवेदीज्यू होमियोपेथीबाट डक्टर दबाई लिएर, एलोपेथीले त नोक्सान गर्छ, खान सकिँदैन, खाएपछि भरे नोक्सान गर्छ।
ए भनौँ यस्तो योगा गर्दाखेरि पुग्नुभयो यी आसनहरू गर्दा? हजुर
अनि यो हामीलाई चाहिँ कि त आयुर्वेदिक कि त होमियोपेथी छ। होमियोपेथी केही दबाईहरू अलिक तपाईँको हाई पावरवाला दबाईहरू छन्, केही चिजलाई छिटो काम गर्छ। अनि हामीहरू अलिकति माछा मासुहरू नखाने मान्छेलाई अलिक शुद्ध शाकाहारी भोजन, अब नुन पनि खाइँदैन, भात पनि खाइँदैन, एक टाइम रोटी हो दुध हो।
हजुर
अब नुन नखाएपछि अलिकति समस्या घरिघरि।
नुन नखानुभएको कति वर्ष भयो?
नुन नखाएको चाहिँ मैले अब पहिले छोड्न सकेको थिइनँ, यो जमरे औँसीका दिन 1 वर्ष हुन्छ नुन नखाएको चाहिँ।
हजुर।
भात चाहिँ पनि अब यो भदौमा मैले 1 वर्ष भयो अहिले फेरि नखाएको, पहिले पनि 15 वर्षसम्म भात त नखाएको, रोटी खाँदाखेरि रोटी पनि अन्नै हो, भात पनि खान्न अहिले म रोटी खान्छु एक टाइम दुईवटा मात्रै।
भनौँ अहिले भात पनि खानुहुन्न, मात्र रोटी मात्रै, अरू भात नखाइ अहिलेसम्म?
हजुर भात खान्न, सब्जी खान, भात नखाएको अब 1 वर्ष, यो भदौमा 1 वर्ष हुन्छ पुरा, 1 वर्ष हुन्छ।
कति टाइम भयो भात नखाएको? आमा, एक वर्ष हुन्छ है?
नुन नखाएको यो असोजको दसैँको जमरे औँसीका दिन 1 वर्ष पुरा हुन्छ नुन बन्द गरेको।
ए ए
अनि अलिक नुन बन्द गरिसकेपछि अलिक मेरो पहिले शरीर यस्तो थिएन, मलाई पनि अलिक शरीरमा पनि सानैदेखि अलिकति ढाड साड दुख्नेहरू अलिक समस्याले गर्दा गर्दै गर्दा गर्दै हुन्छ भनेर अब त्यो शास्त्र भनेका, गुरुजीहरूले भनेका, यता हामीहरूलाई सरहरूले भनेका होइन, समाजले भनेको अनुसारले गर्दाखेरि अब यसो विचार गर्दै गर्दैन।
हजुर। हजुर।
अरू त हुन त मलाई यो मार्गलाई तपाईँ नअपनाउनुहोस् भनेर भन्नुभयो धेरैजनाले, किन कठिन छ, तपाईँ किन पङ्गा लिनुहुन्छ, तपाईँलाई कसले हेर्छ, कसले दिन्छ खाना र कसले कसरी सिद्ध गर्नुहुन्छ भन्नेहरू पनि यही नेपालमा आएर देखिए।
हजुर।
तर उहाँहरूकै छेउमा मैले सिद्ध गरेर आफूभित्रको क्यापासिटी बाहिर अहिले प्रस्तुत गर्नका लागि भन्दा म प्रस्तुत गर्न भनेर आएको होइन थिएँ, तर के छ भन्नुहुन्छ भनेदेखि यो देखेपछि सबैले यो हामीलाई पनि सिकाउनुहोस्।
हजुर। देखाउनु क्यापेसिटी देखाउनु होइन।
अब भनेपछि म साधु हुँ, साधुले अब मैले कसैलाई छोराछोरी पाल्नु छैन, स्वास्नी पाल्नु छैन, जीवनभरि यही साधुतामा रहनु, घर पनि जानु छैन।
हजुर।
अनि यो सबै संसारलाई अलिअलि यो योगा सिकाउन सकियो भनेदेखि यसबाट नि अलिकति हुन त म जोगीको जीवनमा त के हुने हो, अलिअलि यहाँ भयो भनेदेखि यहीँ एउटा व्यवस्थापन गरेर पछाडि यो सबैले तपाईँहरूकै लागिलाई यहाँ देशबाकै लागिलाई सबैलाई उपभोग गर्ने गरी त्यसका नियम व्यवस्थापन गराएर राम्रोसँगले गराएर यो देहभूत आत्मालाई त्याग्न सकिन्छ कि भन्ने इच्छा छ।
हजुर। इच्छा छ तपाईँको।
हजुर
ठिक छ गुरुले होइन, अहिले भनौँ यसो आसन गरिराखेको बेलामा हामीलाई यसरी टाइम दिनुभयो।
हजुर।
अब तपाईँको अन्तिम आसन त गरेर जानुहुन्छ होला नि त जाँदाखेरि त होइन त?
अब
अब तपाईँले अन्तिम त गर्नुपर्छ, गर्नुहुन्छ
अन्तिम त अब आसन अहिले अन्तिममा एक दुईवटा
अन्तिम। अब एउटा दुईवटा गरिदिनु अनि त्यहाँबाट बिदाम ल।
धेरै त आसन अब धेरै गरेर अलिकति अप्ठ्यारो अप्ठ्यारो भइराखेको हुन्छ होइन।
हजुर।
केही हामी त्रिकोणादि आसनमा पनि लिन्छौँ।
वा, यो आसन अघि हेरेको थिएन नि त।
यो आसनहरू अहिले मैले सबैलाई देखाएर सबै आसन गरिसकेकै छैन।
यो आसनको चाहिँ के फाइदा?
यो आसन गर्नाले गर्दाखेरि तपाईँका यी कमरका जति दुखेकाहरू हुन्छन् होइन, हजुरका पैतालाका समस्या, हजुरहरू बिहान बिहान रिसाइक्लिङ दुईवटा खुट्टालाई यसरी घुमाएर रिसाइक्लिङ उतार्नु परेर गर्ने गर्नुहोस्। रिसाइक्लिङ गर्दाखेरि तपाईँहरूलाई अब यहाँ त हुन त अघि पनि एकखेप लडियो होइन, यसरी
एकचोटि उत्तानो पर कसरी देखाइदिनु न मिल्छ भने।
हजुर।
तपाईँहरू हेर्नुहोस्। अब यो रिसाइक्लिङ गर्नुहोस्, हुन त यो बिहान गर्ने हो, सिस्टमले गर्ने हो, हजुरहरूलाई केही प्रचार गर्नका लागि हजुरहरू पनि आउनु भएर यसरी तपाईँहरूका यी घुँडा झमझम, यो पैताला झमझम गर्ने, घुँडा खाने, यी हेर्नुहोस्। अब यसरी तपाईँले यसरी योगा गर्नुभयो दिनभरि भनेदेखि तपाईँहरूलाई यी दिनभरि सर्कुलेसन बनिरहन्छ। यदि मोटरसाइकलमा र गाडीमा पनि तपाईँहरूले त्यसको पनि समय समयमा रिसाइक्लिङ गरिराख्नु भएन भनेदेखि ऊ पनि चल्दैन। अनि नचलेपछि तपाईँहरूलाई समस्या आउने हुन्छ, पछाडि घुँडा दुख्ने इत्यादि होइन, हेपाटाइटिस इत्यादिका बिमारीहरूले पक्रिन्छन्, ढाड दुख्ने समस्याहरूले पक्रिन्छन् भनेदेखि बिहान बिहान एकछिन र बेलुका चाहिँ मेडिटेसन भइसके बेलुका मेडिटेसन गर्ने हो।
हजुर हजुर।
मैले चाहिँ अलिकति खाली पेट भएकोले गर्दाखेरि आज आइगै नभए यता खोलातिर म कमै आउने गर्छु।
ए
खोलातिर भन्दा उतैतिर बेलुका भएपछि यतिखेर ध्यानमा आनन्दले एक दुई घन्टासम्म आनन्दले ध्यान गरिसकेपछि
हजुर।
खास खोला आउनु मुख्य कारण किन?
म यहाँ आज मलाई यता यसो हेर्न मन लागेको थियो। अनि यहाँ हेरेको बिचमा डाँडो ठाउँ रहेछ। अनि डाँडो ठाउँमा आउँदाखेरि यता तपाईँको अब योगा गर्न लागि अलिकति एकछिन गएर अभ्यास यहाँ खुल्ला ठाउँ रहेछ, सम्म पनि रहेछ, केही माटोले लड्ने ढिस्का सिस्का पनि रहेछ भनेर एकछिन यो हातले टेक्ने अभ्यासहरूमा अलिकति त्यो अघि हजुर खुल्ला ठाउँमा गर्दाखेरि अलिकति लडियो भने पनि बालुवामा लड्दाखेरि पनि अलिकति चोट लाग्दैन होइन, लडिगयो भने पनि अनि अभ्यास गर्ने ठाउँ नै यस्तै हुन्छन्।
ए खुला ठाउँमा गरिराख्नु भएको थियो भनौँ। तपाईँको उद्देश्य भनेको चाहिँ यो योग, तपाईँको योग छ नि योगा, यो योगालाई चाहिँ सम्पूर्ण होइन अरूले पनि सिक्नुहोस्, यसले चाहिँ फाइदा गर्छ भन्ने हो होइन त?
हजुर हजुर हजुर। योगा मात्रै नभएर यो शरीरको फुल विज्ञान हो। यो बाहिरी हेर्दा मात्रै योगा छ, यसको भित्र अन्तराईमा गयो भनेदेखि यसका PhD सम्मका डिग्री पनि हुन्छन् पढ्नै जाँदाखेरि पनि।
पसिनै पसिना भइसक्नु भएछ बाबा त।
यो त अब पसिना एकछिन पसिना आयो भनेदेखि तपाईँको भित्रको मैल विकार निक्लिने हो नि त। त्यो मैल विकार चाहिँ नुन हुन्छ नि, त्यो समुद्रको पनि नुन चाहिँ मैल विकार हो, त्यो यो पनि मैल विकार हो, निक्ल्यो भित्रको भनेदेखि त्यो साफ क्लियर हुन्छ भित्रबाट एकदम पसिना निक्लेपछि।
ए हजुर। ए हजुर। ए भनौँ के भन्छ त्यसो पसिना निस्किनु पर्यो,
पसिना भरिसके निक्लिनुपर्छ मान्छेलाई।
तपाईँले गर्दा चाहिँ प्रायः निकाल्नुहुन्छ।
अब प्रायः जसो निक्लिन्छ, अलिक अब जाडैमा हल्का निक्लेन भनेर साधारण गरियो भने मात्रै नभए एकछिन के अरे तपाईँको जोगिङ व्यायामहरू गर्नुपर्ने हुन्छ, योगाहरू गर्नुपर्ने हुन्छ, एकछिन बोल्नु पनि पर्ने हुन्छ त्यसमा सँगसँगै उसलाई अब सिकाउँदाखेरि त त्यसले गर्दाखेरि पसिना त निक्लिन्छ, सबैका निक्लिन्छन् पसिना, अलिक छिटो छिटो गरिन्छ, त्यसले गर्दाखेरि पसिना निक्लिने हुन्छ।
हजुर।
नभए साधारणले गर्यो भने त्यति पसिना निक्लिँदैन।
ल हवस् त अब बाबा होइन, तपाईँले यस्तो तपाईँले गरिराखेको आसन गरिराखेको बेलामा नि टाइम दिनुभयो होइन, हामीलाई भनौँ केही कुरा भनिदिनु भयो, तपाईँले आसन गरेर सबैलाई देखाउनु भयो, हामीलाई मात्रै होइन जतिजनाले हेरिराख्नु भएको छ सबैले देख्नुभयो होइन।
हजुर हजुर हजुर
अब यदि आसन सिक्नलाई चाहिँ तपाईँ भट्टामा कोही व्यक्ति आउन चाहनुहुन्छ अथवा तपाईँलाई चाहिँ केही कुरा सोध्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ कसरी सोध्नु, तपाईँलाई केबाट सम्पर्क गर्नु, कसरी?
हजुर। अब उहाँबाट आउँदाखेरि अहिले त जङ्गी बाबाको नामले फेसबुक पनि खोलेको छ र यो हजुर फेसबुकमा पनि यो तपाईँको आसनहरू पाइन्छ।
ए जङ्गी बाबा नामले फेसबुक खोलिसक्नु भयो।
अर्को कुरो कोही पनि आउँछ मलाई सोध्न भनेदेखि उर्लाबारीको चोकमा आइसकिसकेपछि पाथीभरा मन्दिर लैजानु भनेर त्यहाँबाट सिटी रिक्सालाई भनेपछि जसले पनि यहाँ ल्याएर ओह्रालिदिन्छ।
त्यो पनि हो नि, जङ्गी बाबा भन्दा नि प्रायःले चिन्नुहुन्छ होला अब त,
अब त जङ्गी बाबा, हजुर जङ्गी बाबा हो।
हजुरको नाम जङ्गी बाबा।
त मैले अहिले
यो खास जङ्गी बाबा नाम किन राखियो?
प्रायः जङ्गिनु नै हुन्छ बाबा।
जङ्गी बाबा भन्नाले एउटा हुन चाहिँ जङ्गिएर भनेर भनिन्छ होइन।
हजुर
जङ्गिनी भनेको स्पष्ट शुद्ध झ्वाकेर एकदम के अरे एकदम जोसले जोस हो जङ्गी भनेको होइन।
हजुर हजुर।
हुन त नामहरू अनेकौँ अनेकौँ राख्छन्, कहिलेकाहीँ कहिलेकाहीँ अलिक बोलिन्छ, कोही कोहीले AK-47 बाबा पनि भन्ने गर्छन्।
ए AK-47 पनि, ए घरिघरि त हानाहान पनि हुन्छ अरे भन्ने सुनेको थिएँ।
हजुर, अब त्यो होइन, यो त्यो त अब कहिलेकाहीँ कहिलेकाहीँ लातों के भूत बातों से नहीं मानते हैं तो क्या करें, मान देना ही पड़ता है ना होइन।
हान्नुभयो अरे नि त, अस्ति भर्खर त हान्नुभयो अरे भन्ने खालको कुरा आएको थियो।
अब फटाइ गर्छन्, आउँछन् मन्दिरलाई सार्वजनिक ठाउँमा योगका स्थलमा तपाईँको आउने भित्तिगिरी गर्ने, पाखुरासँग होइन कडक पल्ने डराउँछ, ऊ स्थिर छ कसैसँग डराउँदैन भनेर उसैले बा हानिहाल्ने हो कि जोगी मुला बौलाका खुसिएका पनि हुन्छन् भन्ने भ्रान्ति मान्छेको हुन्छ होइन।
तपाईँको पाखुरा देख्दै डराउने खालको छन्। हजुर हजुर हजुर
त्यस्तो मात्रै हो, नभए त्यस्तो हान्ने होइन। फटाइ गर्दाखेरि कहिले कहिले सम्झाउनु पर्छ।
जङ्गी बाबाको नाम अर्को के बाबा अरे?
मेरो स्वयम्भू योगी त्रिकालेश्वरानन्द हो।
हजुर।
जङ्गी चाहिँ स्पष्टताको नाम हो।
होइन जङ्गी बाबा अनि त्यो AK-47 भन्दै हुन्थ्यो नि के अरे?
जसले
AK-40
AK-47 भनेर त मलाई कसै कसैले पहिले पहिले भन्ने गर्थे होइन, भगतजी पनि भन्ने गर्थे भारत।
भन्नुको मतलब चाहिँ त्यो चाहिँ AK-47।
AK-47 भन्नाले चाहिँ यो जिब्रोको छिटो छिटो चल्छ, सबैलाई जवाब चाहिँ छिटो छिटो पटटटटटटट त्यो उसले चले जतिकै नि त त्यो देखाउँदैन
ए ए त्यसले चलेर चाहिँ तपाईँले जवाब दिनुहुन्छ भन्ने हो।
जवाब दिन्छ भनेर त्यो मान्छेले होइन होइन AK-47 त अब ती ए भनेका ती मिलिट्री डिपार्टमेन्टमा गइसकेपछि या कतैका डिपार्टमेन्टमा ती सरकारी डिपार्टमेन्टमा त्यहाँ चलाउने बेला मात्रै होइन।
AK-47 चलाएर त होइन।
हो
अब यहाँ त जोगीलाई हुँदैन। अब ती अन्तिम समयमा देशमा नआउला पनि जोगीले देख्दा देख्दै आइगयो भनेदेखि त त्यतिखेर अब के गर्नुपर्छ भने अर्कै कुरा होला।
हजुर।
अब नभएदेखि त्यस्तो ऊ होइन, त्यो के छ भन्छदेखि उसका सङ्केत मात्रै, उसको जस्तो सङ्केत छिटो चल्ने छिटो बोल्ने भनेर।
ए ए ए त्यो दिएको हो, नाम दिएको।
हजुर,
ल
त्यो हजुरले अघि त्यो एकचोटि भ्या गर्नुभएको थियो नि, त्यो त साह्रै मन पर्थ्यो। एकचोटि त्यो
त्यो
अन्त्यमा एकचोटि
गरिदियो भने
सिंहासन त तपाईँ जतिखेर पनि गर्न सक्नुहुन्छ, तर भरिसके बिहान बेलुका गर्ने है।
एकचोटि त्यो पुरै।
ल
अगाडिको मान्छेलाई पनि भ्रान्ति हो।
त्यो गरिराखेर एकचोटि ऊ गरिदिनु न, यस्तो गरिराखेर स्टिल। वा ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई है त।
अब त धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
ल हवस् त, तपाईँले होइन यसरी टाइम दिनुभयो, तपाईँले आसन गरिराखेका बेलामा होइन तपाईँलाई अलिकति डिस्टर्ब भयो, त्यसको लागि सरी भन्छौँ है त।
हजुर धन्यवाद हजुरहरूलाई पनि, म पनि हजुरहरू आउनुभएछ धन्यवाद दिन्छु। र कसैले यो चिजको अन्यथा नलिनु होला र प्लस सोच्नु होला, नेगेटिभ नसोच्नु होला।
हजुर हवस् हवस्, ल ठिक छ त।
धन्यवाद।